महत समाजका अध्यक्षजी, अरू दाजुभाइ दिदीबहिनीहरू, अब यो भाषण गर्ने ठाउँ त होइन, यो त भेटघाट गर्ने, एक आपसमा चिनापर्ची गर्ने, सुख दुःखका कुराहरू साठगाट गराउने, सद्भावना वृद्धि गर्ने अवसर हो। र सर्वप्रथम म महत समाजलाई यो ठुलो जमघट देशका विभिन्न भागबाट महत बन्धु बान्धवहरूलाई जम्मा गरेर एउटा अत्यन्त रमाइलो एउटा चाहिँ अवसर सिर्जना गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि पनि पटक पटक यस प्रकारको जमघट उहाँहरूको आयोजना गर्नुभएको थियो, यो अत्यन्त राम्रो पक्ष हो। र दुर्भाग्यको कुरो के छ भने योभन्दा अगाडिको जमघटमा हामीले महत समाजका एउटा अत्यन्त सम्मानित व्यक्तित्व भरतराज महतजीलाई सम्मान गर्ने अवसर प्राप्त गरेका थियौँ। उहाँको समाज सेवामा योगदान, साहित्यमा योगदान, इतिहासमा योगदान र अत्यन्त एउटा चाहिँ नि कुशल व्यक्तित्वलाई सम्मान गर्ने मौका पाएका थियौँ। आज दुर्भाग्यको कुरो छ, यसै बिचमा उहाँको देहान्त भयो। यो उहाँलाई सम्मान गर्ने, स्मरण गर्ने र श्रद्धाञ्जली अवसर गर्ने चाहिँ नि एउटा समयको रूपमा पनि हामी आज उपयोग गर्दैछौँ। उहाँको मृतक आत्माले शान्ति पाओस् र उहाँले गरेका कामहरूबाट उहाँले जो प्रतिष्ठा आर्जन गर्नुभयो त्यसबाट अरू महत बन्धु बान्धवहरूलाई पनि प्रेरणा मिलोस्। मैले धेरै भन्नुपर्ने कुरो केही पनि छैन। हामीले इतिहासमा राष्ट्र निर्माणका लागि ठुलो भूमिका विभिन्न क्षेत्रमा निभाएका छौँ। यो राष्ट्रको एकीकरणको समयदेखि लिएर यो राष्ट्रको विस्तार गरेर एउटा चाहिँ नि प्रबल बलियो राष्ट्र निर्माण गर्नको लागि त्यस बखतदेखि महत वंशको योगदान छ। अहिले देशका विभिन्न विधामा, विभिन्न क्षेत्रमा पूर्ववक्ता भाइहरूले भनिसक्नुभयो, हाम्रो विभिन्न क्षेत्रमा चाहे साहित्य सङ्गीतको क्षेत्रमा होस्, चाहे साहित्यको, चाहे हाम्रो अन्य क्षेत्रमा होस्, धेरै राष्ट्र निर्माणमा जस्तो सुरक्षामा, यो डिफेन्समा, आर्मीमा, पुलिसमा, त्यस्तै गरेर प्रशासनमा, राजनीतिमा, हरेक क्षेत्रमा एउटा योगदान पुर्याउँदै आएका छौँ। आगामी दिनमा पनि हामी जो जहाँ छौँ आफ्ना आफ्ना क्षेत्रबाट समाज निर्माणको लागि एउटा उत्कृष्ट योगदान गर्न सकौँ। यो पेसा ठुलो र यो पेसा सानो भन्ने कुनै पनि म मान्दिनँ। राजनीति गरेदेखि ठुलो हुने, प्रशासनमा गरेदेखि ठुलो हुने, अन्यमा सानो हुने त्यो हुँदै होइन। प्रत्येक एउटा विधाको, प्रत्येक क्षेत्रको आफ्नो आफ्नो विशेषता छ। त्यसैमा त्यसैमा उत्कृष्टता हासिल गरौँ। समाजको निर्माण, समाजप्रतिको योगदान र राष्ट्रप्रतिको योगदान त्यसैबाट हुन सक्छ। त्यसकारण चाहिँ नि यो महत समाजले आगामी दिनहरूमा पनि यसरी आपसी सद्भाव वृद्धि गर्ने, एक आपसमा प्रेमको भाव वृद्धि गर्ने, एक आपसलाई सहयोग गर्ने, एक आपसलाई समाजमा योगदान दिन प्रेरित गराउने चाहिँ नि भावना जागृत गर्न उहाँहरूले योगदान दिन सकौँ। हामी सबैले यही मिसनका साथ, यही उद्देश्यका साथ आपसमा एकता वृद्धिका साथसाथै समाज निर्माणको लागि एक आपसमा सद्भावना वृद्धि गर्नको लागि एक आपसमा सहयोग गर्न सकौँ, मिल्न सकौँ। र हामी सबैको उद्देश्य भनेको चाहिँ नि राष्ट्रको निर्माण हो, हाम्रो समाजको निर्माण हो, परिवारको समृद्धि हो। यो सबैको लागि हामी सब एक भएर लागौँ। यही शुभकामनाका साथ मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
दिदीबहिनी र सम्पूर्ण महत परिवारका सदस्यहरूमा सर्वप्रथम त म यहाँहरूले जुन आयोजनामा संलग्न महत समाजका साथीहरूले जसरी यो देशभरिकै विभिन्न जिल्लामा छरिएर बसेका महतहरूलाई, महत बन्धुहरूलाई यहाँ जम्मा हुने अवसर, अन्तर्क्रिया गर्ने अवसर, चिनजान गर्ने अवसर, भेटघाट गर्ने अवसर र चिनापर्ची गर्ने अवसर दिनुभयो। त्यसको लागि आयोजनामा संलग्न सम्पूर्ण महत समाजका बन्धुहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँहरूले पहिला पनि धेरै क्रियाशीलता देखाएर देशभरि छरिएर बसेका महत बन्धुहरूलाई चाहिँ जोड्ने काम गर्नुभएको छ र यो पिकनिकले अझ मलाई लाग्छ त्यसमा थप योगदान मद्दत पुर्याउनेछ भन्ने कुरामा मलाई पुरा विश्वास छ। मूलतः महतहरू अब पश्चिम जुम्ला कालीकोट हुँदै अहिले देशभरि फैलिएको अवस्था छ। केही परिवार, केही न केही परिवारहरू कुनै पनि जिल्लामा हामी फेला पार्न सक्छौँ। पहिला त छ भन्ने पनि हामीलाई थाहा थिएन, बिस्तारै थाहा हुँदै गएको छ। यो सुखद कुरा हो। मूलभूत रूपमा महत जुन परिवार छ, एउटा विस्तारित परिवार छ। मैले देशभरिकै महतहरूको मूल्याङ्कन गर्दा अब अपवाद जहाँ पनि हुन्छ, तर सामान्यतया हामी चाहिँ एउटा कर्तव्यपरायण, सिधा सरल नै देखिया छौँ। यो क्षेत्रीहरूमा पनि हामी त्यो किसिमबाट चाहिँ देखिएको छ। त्यो अत्यन्त हाम्रो चाहिँ गुण हो, ठुलो मलाई लाग्छ पुँजी पनि हो। यसलाई हामीले कायम गर्नुपर्छ। अहिलेको जमाना एउटा शिक्षाको जमाना हो र शिक्षाबाट नै हामी अगाडि बढ्न सक्छौँ। हामी आफ्नो परिवार जसरी म अगाडि बढौँ भन्ने हाम्रो भावना हुन्छ, मेरो परिवारको सदस्य अगाडि बढौँ भन्ने भावना हुन्छ। यो पनि एउटा विस्तारित परिवार भएको हुनाले सम्पूर्ण यो विस्तारित महत परिवार अगाडि बढ्न सकोस्, हरेक क्षेत्रमा अगाडि बढ्न सकोस्, त्यो हामीले चाहिँ एउटा लक्ष्य राख्नुपर्छ। त्यो अगाडि बढ्ने क्रममा हामीले कसैलाई चाहिँ झुक्क्याएर, कसैलाई ठगेर, कसैलाई अप्ठ्यारोमा पारेर होइन, हाम्रो मेहनतबाट र अनेस्टीबाट हामी अगाडि बढ्नुपर्छ र मेहनतको पूर्ण एउटा प्रतिफल प्राप्त गर्नको लागि हामीले उच्चस्तरीय गुणस्तरीय शिक्षा प्राप्त गर्नुपर्छ। त्यसकारण हामी सम्पूर्ण महत विस्तारित परिवारसँग जोडिएका जुन आगामी पिँढी छ, हामीले चाहिँ एउटा प्रण गरौँ कि उनीहरूलाई चाहिँ एउटा चाहिँ उच्चस्तरीय राम्रो शिक्षा हामी चाहिँ दिन सकौँ र त्यसको बलमा मेहनत र आफ्नो सृजना र सम्भावनालाई प्रयोग गर्दै अगाडि बढ्ने एउटा वातावरण बन्यो भने मलाई लाग्छ हामी चाहिँ देशभरि छरिएर रहेको महत परिवार छ, हामी हरेक क्षेत्रमा एउटा अगुवा र उदाहरणीय जहाँ छौँ हामी इमान्दारिताका साथ राजनीतिमा भए पनि, सुरक्षा निकायमा भए पनि, प्रशासनमा भए पनि, उद्योग व्यवसायमा भए पनि, कृषिमा भए पनि हरेक ठाउँमा हामीले चाहिँ उदाहरणीय काम र अनेस्टी र उदाहरणीय एउटा काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। जस्तो कृषिकै कुरा गर्ने हो भने मैले धेरै अगाडि, उहाँ त अहिले चाहिँ हुनुहुन्न, जुम्लाको पदमबहादुर महत, उहाँले उदाहरणीय काम गर्नुभयो। म चाहिँ योजना आयोगको सदस्य हुँदा एउटा पुरस्कार वितरण गर्ने क्रममा उहाँ चाहिँ त्यो कृषक देशभरिकै अगुवा कृषकको रूपमा त्यहाँ चाहिँ उहाँले चाहिँ त्यो पुरस्कार प्राप्त गर्नुभएको थियो र जुम्लामा कसैले नगर्दा पनि एउटा उदाहरणीय उहाँले चाहिँ कृषि फार्म खडा गरेर यो सरकारी यो प्रशासनमा काम गर्दा गर्दै त्यहाँ छोडेर उहाँले चाहिँ सिधै यो कृषि फार्मलाई चाहिँ अगाडि बढाएर चाहिँ उदाहरणीय काम गर्नुभएको थियो। त्यस्तै गरी अरू अरू क्षेत्रमा हाम्रो चाहिँ आर्मीमा पनि अत्यन्त उदाहरणीय काम गरेका चाहिँ अग्रज महतहरू छन्। पहिला हाम्रै नुवाकोटको चाहिँ महेन्द्र बहादुर महत अब राणाकालमै जज भइसक्यो र उहाँ पनि एकदम चाहिँ इमान्दारिताको प्रतिमूर्ति हुनुहुन्छ। उहाँको छोरा शैलेन्द्र बहादुर महत आर्मीमा अहिले ठुल्ठुला जनरल सिएनसी भएर रिटायर भएका पहिला पहिलाकोले पनि उहाँको गुणगान गाउँछ।
त्यस्तै गरेर चाहिँ अब हामी राजनीतिमा छौँ, आफ्नै कुरा गर्ने कुरा भयो भने तपाईँहरूले मूल्याङ्कन हामी कति चाहिँ त्यसमा हामी खरो उत्रिया छौँ, त्यो आफ्नो ठाउँमा छ। त्यस्तै गरेर चाहिँ अरू अरू क्षेत्रमा पनि आफ्नो कामबाट एउटा प्रतिष्ठा र श्रेय आर्जन गर्न सफल हुनुभएका छ। र आगामी दिनमा जुन नयाँ पिँढी छ, अहिले युवा पिँढी छ,
हजुर हजुर,
युवा पिँढीका चाहिँ भाइ बहिनीहरूले पनि एउटा आफ्नो मेहनत र चाहिँ अत्यन्त गहन शिक्षाका आधारमा चाहिँ अगाडि बढ्ने वातावरण बनोस्, त्यही म शुभकामना व्यक्त गर्न चाहन्छु।
कलाकारलाई नराख क्या, आफ्नै पनि प्रस्तुति हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ
र हामीले मूलत एकअर्कालाई सहयोग गर्ने, आफ्नो ठाउँबाट सहयोग गर्ने, कुन ठाउँ कसलाई हामी कसरी चाहिँ सहयोग गर्न सक्छौँ र चाहिँ अगाडि बढ्ने अवसरहरू चाहिँ विकसित गर्न सक्छौँ, त्यसमा चाहिँ हामीले चाहिँ एकअर्कालाई हामीले चाहिँ सहयोगीको भूमिका पनि निर्वाह गर्नुपर्दछ। र मलाई लाग्छ यो महत समाजले एउटा चाहिँ पुलको जुन चाहिँ एउटा संस्था छ, यो संस्थाले चाहिँ पुलको काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र यति भनेर यो जुन चाहिँ आयोजना भयो, यतिका महत बन्धु दाजुभाइहरू, बुवा आमाहरू यहाँ चाहिँ जम्मा हुनुभयो, भाइ बहिनीहरू जम्मा हुनुभयो, त्यसको लागि आयोजक साथीहरूलाई म धन्यवाद दिँदै र यो पिकनिकको जुन माहौल छ, हामी एकअर्कालाई चिन्ने, बुझ्ने र अन्तर्क्रिया गर्ने र भोलिका दिनमा अझ हाम्रो चाहिँ भ्रातृत्वको भावना अझ विकसित भएर जाने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाई प्रकाश ज्यू। सम्पूर्ण परिवारका सदस्यज्यूहरू, हामी बिचमा कलाकारहरू हुनुहुन्छ, कलाकारहरूको नामहरू आइरहेको छ। म विमला दिदी, आदरणीय दिदी विमला दिदी आउनुभएको छ, उहाँलाई हामी तालीद्वारा गडगडाट रूपमा स्वागत गरौँ। आदरणीय दिदी विमला महत।
उहाँको फोनै रिसिभ हुँदैन।
घरि हुन्छ घरि हुँदैन। कोही चिनेको नम्बर भयो भने हुन्छ,
मेरो नम्बर त हुनु पर्ने उहाँसँग।
हुनै पर्ने त हिसाबले।
एउटा
त्यही त हो।
झन् घाम झर्क्यो।
झन् घाम आयो त अहिले त, अहिले पानी आएन झन्, झन् घाम आयो त अहिले त।
एन्टी लाइट परिरहेछ।
मेरो विचारले यो त्यहीँ लिएर के ढल्न राखिदिने हो, त्यहीले देखाइदिने जस्तो लाग्छ।
आदरणीय दाई।
यतिले मात्रै देख्छ नि, अब पछाडि देख्दैन।
होइन, पछाडि देख्दैन नि, आफ्नो मोबाइलमा हेर्छन् नि। सुन न, त्यसले देखाउँ जस्तो लाग्यो यो।
बलबन्द गर्ने एउटा चाहिँ महत्त्वपूर्ण आधार बन्नेछ भनेर भन्दाखेरि अनि त्यही किसिमबाट उहाँहरूले खट्नुभयो। र मैले भनेको थिएँ यति गर्दाखेरि चाहिँ केन्द्रीय समिति छ हाम्रो, केन्द्रीय समितिलाई जानकारी पनि गराउनु, केन्द्रीय समितिको सहमति पनि माग्नु भनेर भनेको थिएँ। उहाँहरूले त्यो पनि गर्नुभयो र त्यसपछि गएर यो प्रक्रिया अगाडि बढ्दै बढ्दै आउँदा बिचमा हामी हरेक सामेल हुँदै गयौँ र यो कसरी बढ्यो तपाईँ हामीलाई थाहा नै छ। विशेष गरिकन अघि मैले नाम लिएका हाम्रा भाइ भतिजा छोरी बहिनीहरू जो लाग्नुभयो यसमा, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र योभन्दा अगाडि अब मैले भनिरहनु नपर्ला, हामी एउटा चाहिँ के अरे विभिन्न गोत्रमा विभाजित भएर पनि हामी के अरे महत भन्ने थरको कारणले गर्दाखेरि सगोत्री सर नै छौँ, त्योभन्दा नजिकै छौँ। एउटै परिवारको एउटै चुलोबाट फाटेर यति धेरै विशाल ठाउँमा चाहिँ विभाजित भएका छौँ भन्ने कुरोमा कुनै विवादै छैन। त यस कारणले गर्दाखेरि अब आउँदा दिनहरूमा म यो पनि चाहिँ एउटा प्रस्तावको रूपमा अनुरोध गर्न चाहन्छु यहाँहरू समक्ष कि प्रत्येक वर्ष हामीले एकचोटि महतहरूको यति ठुलो भेला गर्नुपर्छ र अर्को वर्ष गर्ने भेला यसको डबल हुन सक्छ।
अब हामीसँग चाहिँ आज जुन उपस्थिति गराएका छौँ, जुन हामीले चाहिँ डाटाहरू कलेक्सन गरेका छौँ, त्यसलाई हामी रिफाइन गर्ने यो वनभोजमा हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय दीपक दाई, धेरै धेरै धन्यवाद।
ल है, काम राम्रोसँग गर है। एकदम एकदम भिडियो छ। फेरि यो त झ्याप्पै आउँछ नि फेरि।
अस्ति मात्रै महत हुनुभयो भन्ने कुरो हो कि
खोइ त्यस्तै लाग्यो अहिले त है हेर्दा।
भनेपछि मान्छेले धर्म फेरे भने चाहिँ सुनेको थियो, यहाँले चाहिँ जातै फेर्नु भएको रहेछ।
यहाँ हामीलाई पिकनिकको सहयोगार्थ आउने क्रम जारी छ। यसको अर्थ फेरि पैसा माग्यो भन्ने नभनिदिनु होला, त्यो अर्थ नबुझिदिनु होला। रोसिका महत कोसीपारी काभ्रेबाट रु 1000। कता हुनुहुन्छ रोसिका बहिनी? रोसिका बहिनीलाई म धेरै यत्रो ठुलो साथी भएको व्यक्तित्व, उहाँलाई म सम्मान भाव जाहेर गर्न अनुरोध गर्छु। रुद्र महत लमजुङ आदरणीय दाई रुद्र दाई, उहाँ 78 वर्षको हुनुहुन्छ, उहाँलाई उठेर म सम्मान गरिदिन अनुरोध गर्छु। उहाँले रु 1505 रुपियाँ सहयोग गर्नुहुन्छ। रुद्र दाई उठिदिनु होला, उहाँलाई म सम्मान जाहेर। भेला भइसकेको सूचना आएको छ। अरू पनि जिल्ला बढेको छ भने द्रोण भाइ मलाई सूचना गरिदिनु होला। लुम्बध्वज महत सरलाई, लुम्बध्वज महत अगाडि उभिदिनु होला, कता हुनुहुन्छ? लुम्बध्वज महत सरलाई ले उहाँले वनभोज सहयोगार्थ रु 2000 सहयोग गर्ने मन देखाउनु भएको छ। उहाँलाई तालीको गडगडाहटले धन्यवाद भनौँ। हामी रामदेव बाबा हामी मान्छौँ होला उहाँलाई, योगका उहाँ गुरु हुनुहुन्छ। रामदेव गुरुले ताली लायो भने स्वस्थ हुन्छ भन्नुभएको छ। त्यस कारणले जति बढी ताली लायो त्यति बढी हामी स्वस्थ हुँदै जान्छौँ। आज यहाँ हामी टेन्सन लिन, तनाव लिन हामी आएका होइनौँ, हामी थकान मेट्न, टेन्सन मुक्त हुन आएका छौँ। त्यस कारणले हामीले ज्ञात अज्ञात पूर्वजहरूसँगलाई पनि सम्मान भाव जाहेर गरिसकेका छौँ, श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ। मलाई अझै पनि नाम 15 जिल्ला भनिसकेपछि पूर्वाञ्चलको उपाध्यक्ष रामकुमार महत आउनुभएको छ। मोरङ जिल्ला अध्यक्ष प्रेम महत हुनुहुन्छ। प्रेम महत हुनुहुन्छ भने हात उठाइदिनु हुन अनुरोध गर्दछु, उठिदिनु होला। पूर्व मोरङ जिल्ला अध्यक्ष प्रेम महत उहाँ काका आउनुभएको छ, उहाँलाई म सम्मान भाव जाहेर गरिदिन। मोरङबाट आउनुभएको छ उहाँलाई म अनुरोध गर्दैछु, बसिदिन अनुरोध गर्दछु अगाडि। त्यस्तै
उता जाउँ,
ललितपुर जिल्ला अध्यक्ष हो उहाँ रामबाबु महत, कता हुनुहुन्छ?
उता जाउँ, उता है, उता समावेश भएर आउँदा राम्रो हुन्छ।
रामबाबु महत ललितपुर अध्यक्षज्यू, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्छु, अगाडि बसिदिनु होला। त्यस्तै काभ्रे जिल्लाका अध्यक्ष नवराज महत दाई, उहाँलाई पनि उभिदिन म अनुरोध गर्छु, अगाडि आएर बसिदिनु होला। त्यस्तै गोर्खाबाट आउनुभएका भरत महत, गोर्खाका भरत महत कता हुनुहुन्छ? अगाडि आइदिनु होला। यहाँ सबैले को अगाडि देखिदिनु होला कता हुनुहुन्छ। गोर्खाका भरत महत यहाँ हुनुहुन्छ। त्यस्तै चितवनका उपाध्यक्ष आउनुभएको छ बाबुराम महत, कता हुनुहुन्छ? उभिदिनु होला। चितवनका उपाध्यक्ष बाबुराम महत यहाँ पछाडिबाट उभिँदै हुनुहुन्छ, अगाडि आइदिनु होला। यहाँ बस्ने ठाउँ मिलाइदिनु होला भोलिन्टियर साथीहरू। त्यस्तै अर्घखाँचीबाट मोहन कुमार महत, अर्घखाँची मोहन कुमार महत कता हुनुहुन्छ? अर्घखाँचीबाट मोहन कुमार महत, उहाँलाई उभिदिन म अनुरोध गर्दछु। यहाँ फेरि लमजुङको हाम्रा पाका बुवा 78 वर्षका, उहाँ आफै अध्यक्ष भएर कमिटी गठन गर्नुभएको छ। रुद्रबहादुर महत, उहाँलाई पनि उभिदिन म अनुरोध गर्छु। त्यस्तै अरू जिल्लाहरू छन् भने, जिल्लाका अध्यक्षज्यूहरू आउनुभएको छ भने, उपाध्यक्षज्यूहरू आउनुभएको छ भने उहाँलाई नाम टिपेर सहयोग गरिदिन अनुरोध गर्दछु।
लास्ट यता टुङ्गिदियो।
ल अलि सही काम गर है फेरि। यहाँ त फेरि अर्को गाह्रो छ है फेरि।
उहाँको फोनै रिसिभ हुँदैन।
घरि हुन्छ घरि हुँदैन। कोही चिनेको नम्बर भयो भने हुन्छ,
मेरो नम्बर त हुनु पर्ने उहाँसँग।
हुनै पर्ने त रहेछ।
एउटा
त्यही त हो।
ए ल ठिक छ।
झन् घाम झर्क्यो।
झन् घाम आयो त अहिले त, अहिले पानी आएन झन्, झन् घाम आयो त अहिले त।
एन्टी लाइट परिरहेछ।
मेरो विचारले यो त्यहीँ लिएर के ढल्न राखिदिने हो, त्यसले देखाइदिन्छ जस्तो लाग्छ।
आदरणीय दाई,
यतिले मात्रै देख्छ नि, अब पछाडिले देख्दैन।
होइन, पछाडि देख्दैन नि, आफ्नो मोबाइलमा हेर्छन् नि। सुन्नु न, त्यसले नि देखाउँ जस्तो लाग्यो यो।
बन्द गर्ने एउटा चाहिँ महत्त्वपूर्ण आधार बन्नेछ भनेर भन्दाखेरि अनि त्यही किसिमबाट उहाँहरूले खट्नुभयो। र मैले भनेको थिएँ यति गर्दाखेरि चाहिँ केन्द्रीय समिति छ हाम्रो, केन्द्रीय समितिलाई जानकारी पनि गराउनु, केन्द्रीय समितिको सहमति पनि माग्नु भनेर भनेको थिएँ। उहाँहरूले त्यो पनि गर्नुभयो र त्यसपछि गएर यो प्रक्रिया अगाडि बढ्दै बढ्दै आउँदा बिचमा हामी हरेक सामेल हुँदै गयौँ र यो कसरी बढ्यो तपाईँ हामीलाई थाहा नै छ। विशेष गरिकन अघि मैले नाम लिएका हाम्रा भाइ भतिजा छोरी बहिनीहरू जो लाग्नुभयो यसमा, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र योभन्दा अगाडि अब मैले भनिरहनु नपर्ला, हामी एउटा चाहिँ के अरे विभिन्न गोत्रमा विभाजित भएर पनि हामी के अरे महत भन्ने थरको कारणले गर्दाखेरि सगोत्री सर नै छौँ, त्योभन्दा नजिकै छौँ। एउटै परिवारको एउटै चुलोबाट फाटेर यति धेरै विशाल ठाउँमा चाहिँ विभाजित भएका छौँ भन्ने कुरोमा कुनै विवादै छैन। र यस कारणले गर्दाखेरि अब आउँदा दिनहरूमा म यो पनि चाहिँ एउटा प्रस्तावको रूपमा अनुरोध गर्न चाहन्छु यहाँहरू समक्ष कि प्रत्येक वर्ष हामीले एकचोटि महतहरूको यति ठुलो भेला गर्नुपर्छ र अर्को वर्ष गर्ने भेला यसको डबल हुनसक्छ। अब हामीसँग चाहिँ आज जुन उपस्थिति गराएका छौँ, जुन हामीले चाहिँ डाटाहरू कलेक्सन गरेका छौँ, त्यसलाई हामी रिफाइन गर्ने यो वनभोजमा हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय दीपक दाई, धेरै धेरै धन्यवाद।
ल है काम राम्रोसँग गर है। एकदम एकदम भिडियो छ फेरि, यो त झ्याप्पै आउँछ नि फेरि।
अस्ति मात्रै महत हुनुभयो भन्ने कुरो हो कि
खोइ त्यस्तै लाग्यो अहिले त है हेर्दा।
भनेपछि मान्छेले धर्मै बेचे फेरे भन्ने चाहिँ सुनेको थिएँ, यहाँले चाहिँ जातै फेर्नु भएको रहेछ।
यहाँ हामीलाई पिकनिकको सहयोगार्थ आउने क्रम जारी छ। यसको अर्थ फेरि पैसा माग्यो भन्ने नभनिदिनु होला, त्यो अर्थ नबुझिदिनु होला। रोसिका महत कोसीपारी काभ्रेबाट रु 1000। कता हुनुहुन्छ रोसिका बहिनी? रोसिका बहिनीलाई म धेरै यत्रो ठुलो साथी भएको व्यक्तित्व, उहाँलाई म सम्मान भाव जाहेर गर्न अनुरोध गर्छु। रुद्र महत लमजुङ, आदरणीय दाई रुद्र दाई, उहाँ 78 वर्षको हुनुहुन्छ, उहाँलाई उठेर म सम्मान गरिदिन अनुरोध गर्छु। उहाँले रु 1505 रुपियाँ सहयोग गर्नुहुन्छ। रुद्र दाई उठिदिनु होला, उहाँलाई म सम्मान जाहेर। भेला भइसकेको सूचना आएको छ। अरू पनि जिल्ला परेको छ भने द्रोण भाइ मलाई सूचना गरिदिनु होला। लुम्बध्वज महत सरलाई, लुम्बध्वज महत अगाडि उभिदिनु होला, कता हुनुहुन्छ? लुम्बध्वज महत सरलाई ले उहाँले बनभोज सहयोगार्थ रु 2000 सहयोग गर्ने मन देखाउनु भएको छ। उहाँलाई तालीको गडगडाटले धन्यवाद भनौँ। हामी रामदेव बाबा हामी मान्छौँ होला उहाँलाई, योगका उहाँ गुरु हुनुहुन्छ रामदेव गुरुले ताली लायो भने स्वस्थ हुन्छ भन्नुभएको छ। त्यस कारणले जति बढी ताली लायो त्यति बढी हामी स्वस्थ हुँदै जान्छौँ। आज यहाँ हामी टेन्सन लिन, तनाव लिन हामी आएका होइनौँ, हामी थकान मेट्न, टेन्सन मुक्त हुन आएका छौँ। त्यस कारणले हामीले ज्ञात अज्ञात पूर्वजहरूसँगलाई पनि सम्मान भाव जाहेर गरिसकेका छौँ, श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ। मलाई अझै पनि नाम 15 जिल्ला भनिसकेपछि पूर्वाञ्चलको उपाध्यक्ष रामकुमार महत आउनुभएको छ। मोरङ जिल्ला अध्यक्ष प्रेम महत हुनुहुन्छ। प्रेम महत हुनुहुन्छ भने हात उठाइदिनु हुन अनुरोध गर्दछु, उठिदिनु होला। पूर्व मोरङ जिल्ला अध्यक्ष प्रेम महत उहाँ काका आउनुभएको छ, उहाँलाई म सम्मान भाव जाहेर गरिदिन। मोरङबाट आउनुभएको छ उहाँलाई म अनुरोध गर्दैछु, बसिदिन अनुरोध गर्दछु अगाडि। त्यस्तै
उता जाउँ,
ललितपुर जिल्ला अध्यक्ष हो उहाँ रामबाबु महत कता हुनुहुन्छ?
उता जाउँ, उता है, उता समावेश भएर आउँदा राम्रो हुन्छ।
रामबाबु महत ललितपुर अध्यक्षज्यू, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्छु, अगाडि बसिदिनु होला। त्यस्तै काभ्रे जिल्लाका अध्यक्ष नवराज महत दाई, उहाँलाई पनि उभिदिन म अनुरोध गर्छु, अगाडि आएर बसिदिनु होला। त्यस्तै गोर्खाबाट आउनुभएका भरत महत, गोर्खाका भरत महत कता हुनुहुन्छ? अगाडि आइदिनु होला। यहाँ सबैले को अगाडि देखिदिनु होला कता हुनुहुन्छ। गोर्खाका भरत महत यहाँ हुनुहुन्छ। त्यस्तै चितवनका उपाध्यक्ष आउनुभएको छ बाबुराम महत, कता हुनुहुन्छ? उभिदिनु होला। चितवनका उपाध्यक्ष बाबुराम महत यहाँ पछाडिबाट उभिँदै हुनुहुन्छ, अगाडि आइदिनु होला। यहाँ बस्ने ठाउँ मिलाइदिनु होला भोलिन्टियर साथीहरू। त्यस्तै अर्घाखाँचीबाट मोहन कुमार महत, अर्घाखाँची मोहन कुमार महत कता हुनुहुन्छ? अर्घाखाँचीबाट मोहन कुमार महत, उहाँलाई उभिदिन म अनुरोध गर्दछु। यहाँ फेरि लमजुङको हाम्रा पाका बुवा 78 वर्षका, उहाँ आफै अध्यक्ष भएर कमिटी गठन गर्नुभएको छ। रुद्रबहादुर महत, उहाँलाई पनि उभिदिन म अनुरोध गर्छु। त्यस्तै अरू जिल्लाहरू छन् भने, जिल्लाका अध्यक्षज्यूहरू आउनुभएको छ भने, उपाध्यक्षज्यूहरू आउनुभएको छ भने उहाँलाई नाम टिपेर सहयोग गरिदिन अनुरोध गर्दछु।
लास्ट यता टुङ्गिदियो। ल अलि सही काम गरे फेरि, यहाँ त फेरि अर्को गाह्रो छ है फेरि।